ए हेर्नुहोस्, यो चाहिँ छेपन कद्दु भनिन्छ साथीहरू। यो चाहिँ बोतैमा फल्छ, लहरा फाल्दैन। 5-6 वटा यसैमा फल्छ, धेरै फल्छ। फल्न लाग्यो भने त्यति, तर यसलाई चाहिँ पानी। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म एकदमै सन्चै छु, हजुरहरूलाई पनि सन्चै होला भन्ने आशा गर्दछु। अनि देशदेखि विदेशसम्म छरिएर बस्नुभएका मेरा प्रिय दर्शकवृन्दलाई मिठो माया मिठो सम्झनाका साथ आजको नयाँ भिडियो हजुरहरूको माझमा फेरि पनि प्रस्तुत गरिसकेको छु। अनि के भन्छ, म चाहिँ अहिले कुनै केही कामको लागि यहाँ खेतमा आइसकेको छु साथीहरू। मेरो क्यामेरा चाहिँ सेटअप गर्नु परेन त, मैले चाहिँ पाइप जोइन गर्दैछु साथीहरू। अनि किनकि के जोइन किनभने म चाहिँ खेतबारीमा आएको छु साथीहरू होइन। मैले सिँचाइ गर्नुपर्ने छ यहाँ मेरो खानेकुराहरू कस्तो जोडिँदैन के ओत्तेरी के। उफ, मैले जोइन लिनुपर्छ तब जाएर जोड्छ, जोइन हुन्छ होला यो। काँक्राहरू होइन, कद्दुहरू, छेपन कद्दु भनिन्छ त्यो। सिँचाइ गर्न आएको त जोइनै हुँदैन, एउटा सानो छ एउटा ठुलो छ होइन। पाइप पनि यसमा जोडिँदैन कि साथीहरू, नलोट्नु है। मेरो नानी बाबुहरू यहाँ छन् खेल्न, खेतमा नआऊ भन्दा पनि जबरजस्तै गर्छन् यार, दिमाग खराब गर्छन् केटा त्योहरूले। यो चाहिँ सेबको बुटा हो साथीहरू, यो पालिस लगाएको छ किनकि किराले खाँदैन नि त। ओ म जोइन लिएर आउँछु है। ओ उफ, दिमागै खराब भयो यार साथीहरू। ओ नलोट्नु है। जोइन चाहिँ भेटिएन साथीहरू, जसरी तसरी भयो भने अब जोड्नै पर्ने अवस्था आयो। पुग्ने के हो? छुन्दे त त्यहीँ र बाइउनिर हो के, छुन्दे त्यहीँ र बाइसँग। ए यता आऊ, अलि यता आइजाऊ, अलि यहाँ लिएर आइज, मोलुने लिएर आइज। यो केरातीहरूले नि साक्का गर्छन् हौ साथीहरू। अब पानी पो पुगी पुग्न के लगाएको होला यो साइड हिउँडे सिमी हो कि क्या हो, थाहा भएन केसको बिज हो। अनि साथीहरू म चाहिँ पानी यत्रो आइरहन्छ। अच्छा यहाँ दुन्नेको रहेछ त। ए यसरी म तपाईँहरूलाई देखान्छु है त के के लगाइएको छ भने। यसको यो बोट चाहिँ केसको हो त्यो चाहिँ थाहा भएन, हेर्दाखेरि बिनको जस्तै बोट लाग्यो किनकि पलिस लागेको छ। अनि तपाईँहरूलाई क्यामेरा नै ब्याक गराएर देखाउनु पर्ने भयो। ए हेर्नुहोस्, यो चाहिँ छेपन कद्दु भनिन्छ साथीहरू। यो चाहिँ बोतैमा फल्छ, लहरा फाल्दैन। 5-6 वटा यसैमा फल्छ, धेरै फल्छ। फल्न लाग्यो भने त्यति, तर यसलाई चाहिँ पानीको ज्यादा आवश्यकता भी हुँदैन। पानी नभए यो बाँच्दैन बाँच्दैन, धेरै पानी भयो भने फेरि एकदम छिवाला नै एकदम पेलिहाल्छ साथीहरू। यो चाहिँ खासै यसलाई चाहिँ धेरै मेहनत लाग्छ, त्यही भएर। त्यहीँ बस, यहाँ नि न, यहाँ तिमीहरूले बाँच्छौ न, खपडै खराब गर्छन् है साले केराटोहरूले। यहाँ आइछ नि त।
छेप्पन कड्डु लगाएका छौँ, खिरा लगाएका छौँ हैन, किनकि खानलाई पछि गर्मीमा एकदम आनन्द आउँछ, त्यही भएर आफ्नो खाने हैन, थोरै थोरै भए पनि आफैले लगाउनु पर्छ, आफैले मेहनत गर्नुपर्छ। कति दिन अरूसँग माग्ने अनि किन्ने हैन, अरूसँग मागेको सामान कहिले पनि पुग्दैन के, थोरै भए पनि आफ्नै पुग्छ धेरै दिन हैन। यसो गरे हुन्छ माथि नखेलेर। यो चाहिँ छेप्पन कड्डु हो साथीहरू, डबल डबल भएको छ, थाहा छैन यो फल्नलाई पनि यसलाई अलिक गाह्रो नै हुन्छ, किनकि यो धेरै ठुलो हुन्छ नि त। यसरी ल यो चाहिँ खिरा हो साथीहरू, यो चाहिँ मैले पानी राख्दैछु यसमा। यिनीहरू चाहिँ साना साना बुता छन् अझै। छेप्पन कड्डु चाहिँ एकदम ठुला ठुला भइसकेका छन्, किनकि त्यता अलि धेरै गोबर थियो नि त, त्यही भएर। त्यही पनि यो खिराको बोट चाहिँ सानो नै हुन्छ, काँक्राको जस्तो हुँदैन। बजारमा पाइन्छ त खिरा होइन, त्यही खालि हो। तर काँक्रा पनि लगाएको छु, तर यो चाहिँ सानो छ। ए देख्न सक्नुहुन्छ यसरी अलिअलि देखिन्छ, अलि तारा तारा नै ग्याप छ, किनकि पछाडि लहरा फाल्दाखेरि एकदमै फल्दैन के, फेरि धेरै हुन्छ लहरा फेरि। यो माथिदेखि तलसम्म लगाइएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यदि खान मन लाग्यो भने आउनु होला है उत्तराखण्डमा। यहाँको वन जङ्गल फेरि यस्तो छ साथीहरू, सुन्दर छ, सुन्दर छ, सुन्दर छ। यो चाहिँ मेरो गाउँ हो साथीहरू, टाढा टाढा छ यहाँको बस्तीहरू हैन। टाढा टाढा नै राम्रो लाग्छ मलाई, फेरि नजिक नजिक पनि मन पर्दैन मलाई, ज्यादा हो हल्ला पनि हुँदैन, त्यही भएर। अनि यो चाहिँ म हो, मैले चाहिँ पानी हाल्दैछु। एकदम आसमानदेखि पानी पो आयो त साथीहरू। ल साथीहरू, मैले हजुरहरूको माझमा छोटो मिठो भिडियो बनाएर हाल्ने कोसिस गरेँ। फेरि पनि अर्को भिडियो बनाउने कोसिस गर्नेछु। त्यसको लागि सपोर्ट गर्नुहोला, माया गर्नुहोला। हस्त धन्यवाद। Love you all, bye bye.